हेलो एभ्रिवान, सबैजनालाई welcome back to my new video। है त सबैजनालाई चाहिँ मेरो नयाँ भिडियोमा स्वागत छ भने आज चाहिँ हल्का नयाँ लुक्स लिएर नयाँ फिचर लिएर आएको छु भने आजको स्पेसल कुरा भनेको हजुरहरूले टाइटल र थम्बनेल देखेरै बुझिसक्नु भयो होला आज के कसो हो भनेर। टक्क लाएर होइन, मैले चाहिँ बाइकमा यो ह्यान्डगार्ड हालेँ भने हाफवाला ह्यान्डगार्ड हालेँ मैले चाहिँ, अनि टक्क लाएर होइन यसो हेर्नुपर्दा चाहिँ आयत आज केटो चम्के छ, दाँत नभए नि फेरि तल्के छ।
क्या बोला तूने?
ल यति नै भन्दैन, हामी अब टक्क लाएर होइन यसो अलिअलि अब खर्च गरौँ होइन, खर्च गरौँ, अब राम्रै खर्च हुन्छ। ए लाइसेन्स निस्कियो, अब लाइसेन्स निस्केपछि त अब घोडा पनि आइहाल्छ, घुचुक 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 घुचुकको खालको। हामी चाहिँ टक्क लाएर चाहिँ भोलि काठमाडौँमा छौँ। ल है काठमाडौँतिर आएको भिडियो देखिसक्नु भयो होला। अब हामी चाहिँ यसो दारातिर जाऊँ भनेर जान लागेको, वातावरणै छैन त दारातिर जाने। ल अरूभन्दा नि अहिलेको समयमा चाहिँ पेट्रोलको लास्टै खाँचो भएको छ। अब मसँग त अलिअलि पेट्रोल छ, त्यही भएर म अलिअलि भए नि हिँडिरहेको छु। इनड्राइभ नि खासै गरेको छैन, किनभने पेट्रोल पाउन अलिकति गाह्रो भइरहेछ। हामी अब हल्का यसो दारातिर गएर होइन, अघि भर्खरै पानी परिरहेको थियो, अनि पानी पर्दाखेरि काठमाडौँको भ्यू एकदम छ्वाक्क राम्रो बबाल देखिन्छ क्या, अनि त्यही भ्यू हेर्न जाँदैछौँ। मैले चाहिँ एउटा मात्रै सर्ट लाएर होला, कस्तो चिसो चिसो फिल भइरहेको छ। ओहो यो बाटो पनि बब्बाल छ के। आयत ल जस हुर्काउन चाहिँ बब्बालै मजा आउँछ, अरूभन्दा नै उड्यो उड्यो उड्यो। तेरिका यत्तिकै चाहिँ हुनुपर्छ नि, अनि के बल्ल बब्बाल मजा आउँछ त। आयत नि भनेको चाहिँ त्यो मासतिर दारा उतातिर जान लाग्यो त्यता, किनभने अब बाटो खाली हुन्छ, जस त्यहाँदेखि चाहिँ राम्रो भ्यू देखिन्छ काठमाडौँको। हामी त्यही कारणले त्यता जाँदैछौँ। कस्तो चिसो चिसो फिल भएको मलाई, थ्यात्तेरिका यार नसकिने भयो। पानी नि परिरहेको थियो, त्यही भयो। सक्दैन नि फेरि। ल जस थरथरै उकालो उकालो छ क्या। यो मोबाइल होल्डर हालेको यार, के गरेर पुरै हल्लेर दिमागै खराब गरे यार यसलाई यसरी। काठमाडौँको भ्यू बब्बाल देखिन्छ क्या यतातिरबाट। ल हामी चाहिँ त्यही हो, अब भन्नु नै के छ र होइन, भ्यू हेर्न आएको सकिगयो, अलिअलि रमाइलो। सक्दैन नि फेरि भ्यू हेर्न आएको गाइस। हामी पनि अब त्यस्तै हो, बर्खा लागेपछि अब हल्का होइन हामी झर्नातिर नि जान्नेवाला छौँ। अलिकति अहिले त्यति साह्रो बर्खा लागेको छैन, तर बर्खा टोटल्ली लागिसके चाहिँ हामी झर्नातिर जान्छौँ। ए कर्नरिङ काटेको रे, बब्बालै हो क्या बाटो चाहिँ। भ्यू देखिने सुरु भइहाल्यो। अब भ्यू त यति नै त होइन, यहाँदेखि त अरू के नै हेर्ने र चाहिँ योभन्दा माथि सक्कै हेर्नु मन छ भन्दा अब प्लेनमा गई। मैले भनेको चाहिँ अर्को साइडको भ्यू हो, तर हामी चाहिँ यो साइडबाट जाँदाखेरि त अब भ्यू त्यति देखिँदैन होला, मलाई त्यही लाग्छ, मलाई लागिरहेछ। जाम होइन तस्तो धेरै दिन्छ कि यी लाग्न दि लागेर हाले क्या, इलो दि जापले त क्या यहाँको पानी मिठो हुन्छ अरे, त्यही भएर होइन धेरै जसोले यही खाल्टोमा पानी लिन आउँछ। म त आएको छैन, त्यही पनि सँगै बस्ने दाइले चाहिँ यहीँबाट पानी लान्छ अरे। मिठो हुन्छ भाइ मिठो हुन्छ भन्दै हुनुहुन्थ्यो। ल सकिँदैन नि फेरि हुतिङ्गालाक त भ्यू न माले मादैन। ल हामी आजभोलि पेट्रोल सर्टेज भइरहेको छ भन्ने सुनेको थिएँ, तर मैले चाहिँ अब काठमाडौँ छिर्दा नै फुल ट्याङ्की हालेको, अहिलेसम्म त्यही फुल ट्याङ्की भएको छ। म त्यसरी लाइनमा बसेर पेट्रोल हालिराख्नु चाहिँ अहिलेसम्म परेको छैन। हैट पुलिस मामाहरू लचक लचक तिम्रो कम्बर भन्दै ल बब्बाल छ ठाउँहरू। अरे कता के छ, कता के छ, मामाहरू यतानिर छ। बिहानतिर चाहिँ खरो पानी परिरहेको थियो, अहिले त होइन क्या दामी तरिकाले घाम लागिरह। बाइक पनि धुलै धुलो छ यार, धुनु पनि थियो। बाइकमा हल्का एक्सेसरिजहरू थपौँ भनेर सोचिरहेको छु। टक्कै न यहाँबाट सिधा यहाँ सिङ्गल ह्यान्डल हाल्दाखेरि अलिकति रिक्स लाग्यो, त्यही भएर यहीँदेखि यहाँ एउटा डन्डी पाउँदो रहेछ क्या, त्यो हालौँ भनेर सोचिरहेको थिएँ। अनि ह्यान्डगार्ड हाल्ने अनि फोल्डिङ मिरर, मैले चाहिँ त्यो तिनवटा हालौँ भनेर सोचिरहेको छु। के कस्तो हुन्छ होइन। बुढा नीलकण्ठको बजार नि अब डुलिरहेको छ होइन। ए अरू भन्दा नि उता त्यो एउटा गाडी कुच्चेको रहेछ यार, गाडी कच्चा कुचुक झ्याम्मै, अरे झ्याम्मै यहाँ खतरा गाडी कुच्चेको त्यो त। ल पठाउ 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 पठाउ। इसे एरियाङ्नले क्या, इसे देब्रे पखानले क्या, नेपाल can move देच अफिसले क्या। नाइटमा चाहिँ यस्तो बब्बाल सो देखिन्छ कि, किनभने अब टक्क होइन त्यति साह्रो भिडभाड नि हुँदैन, लाइट पनि झिलिमिली झिलिमिली झिल्ला या झिलिमिली झिलिमिली झिल्ला। यो साइडको बाटो चाहिँ मलाई अति नै बबाल लाग्छ के, डेमा भन्दा नाइटमा चाहिँ मलाई यस्तो बबाल लाग्छ। घेचक्के घेचक्के यस पेट्रोल हालौँ हालौँ जस्तो नि फिल भइरह, तर आज नहालौँ होइन। अब आज धेरै दुल्लियो, छोटो समयमा धेरै दुल्लियो, मन मिचिने गरी दुल्लियो। अब त्यही भन्दै होइन अब हामी बिस्तारै रुमतिर जाँदै गरौँ। सोल्टी मलाई जान दिनुहोस् न। ल आजको मौसम ठिक छैन, पानी पर्न लाग्छ। मौसम नि आजको दिन चाहिँ बब्बाल छ कि, तर मैले न्यानो लुगा नलाएको कारणले चाहिँ हल्का चिसो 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 भइरहेको छ। ल तर त्यति साह्रो चिसो त भएन, किनभने हामी यङ भन्दा पनि अब फेरि चिसोले त फेरि यङ सानो ठुलो बुढो केही पनि हेर्दैन र पो गाह्रो छ। मलाई कसले पैसा दिन्छ, मेरो हात चिलाइरहेको छ त।
पैसा ही पैसा होगा।
आजभोलिको पेट्रोलको भाउ बढेको देख्दा नि फेरि पठाउ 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 भन्न नि मन लागेको छैन क्या। पेट्रोलको भाउ त फेरि आसमान छुलिया, मभन्दा बाठो, मभन्दा बाठो निस्केछ त केटो त। ल यति नै भन्दै होइन अब हल्का रमाइलो गफसँग अगाडि बढ्नुपर्छ। आज चाहिँ दनक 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 पानी परेछ भन्न नमिल्ने, आज चाहिँ मिठो घाम लाग्छ। हिजो चाहिँ दनक घाम पानी परेको थियो भने आज चाहिँ होइन। उहु ल त्यस कुछ छ बाइक कुछ छ। अब अलिअलि मोडिफाई त गरिएँ होइन, अब के छोडौँ भनेर अब हामी चाहिँ सेकेन्ड ह्यान्ड पार्ट पूर्जामा जाँदैछौँ। त्यो चाहिँ हामी नाइकापको सेकेन्ड ह्यान्ड पार्ट पूर्जा हो, त्यहाँ अलि छ कि भनेर के अरे खास हामीले हाल्न जान लागेको चाहिँ, हाल्न जान भन्दा नि खोज्न गएको चाहिँ हामीले सिङ्गल ह्यान्डल हो। अब हेरौँ अब छ कि छैन, छ भने त जाम्ला, अब छैन भने त अब के जान्ने र होइन। Wait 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 उसै फेरि कुलाकाले बरम ब्रुम सिङ्गल ह्यान्डल खोज्न आएको माले छैन, जम्मै दिने ए हुन्छ गाडी राले हान्ने। ल त्यही नै भयो। हामी होइन उहाँदेखि उहाँ त के भनेर हामी नजिकै थियौँ, आएको त अब छैन भन्यो, के गर्ने त होइन, अब नभएपछि नहालौँ नहालौँ, हालेर नि के गर्ने हो र नहालौँ। झन् पुलिस मामाहरूको चिट के खानु, त्योभन्दा बरु नहालौँ, सकियो। काठमाडौँमा यार थ्यात्तेरिका हिजो दह्रो पानी पऱ्यो भने आज चाहिँ दह्रो धुलो उडिरहेको क्या। मैले चाहिँ चस्मा ल्याउन बिर्सिएँ, त्यही भएर नि हल्का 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 त के भनेर मादार त धेरै धुलो खाइरहेको छु। ल त्यही नै भन्दा अरूभन्दा नि यो ह्यान्डगार्ड हालिसकेपछि चाहिँ मेरो एनएस बाइकमा कतिको सोधिरहेको छ त, मैले चाहिँ केही जस्तो फिल भयो होइन। अब हेर्नेले अब कुन नजरबाट हेरेछ त्यसमा चाहिँ अलिकति ख्याल राख्नुपर्ने कुरा हो। अब अरूको नजर कोहीको राम्रो हुन्छ भने कोहीको नराम्रो भइहाल्छ। मेरो नजरमा चाहिँ obviously all right, all fine, all right, done, ल सकियो। ल है त हामी अब यातायातबाट आइसक्यौँ, टक्क लाएर होइन। मेन आजको आयत पास भयो, ल पास भएर आयौँ।
पास भएर आयौँ।
ल त्यही नै हो। अब दाइले धेरै सिकेको पनि थिएन, जम्मा एक हप्ताको सिकेर टक्क लाएर होइन ट्रायल दिएको, पास भयो भने। अब दाइलाई मैले चाहिँ एउटा लजिक क्वेसन सोध्छु है। दाइ आज पास त गरेँ होइन स्कुटर चलाएर, के कस्तो लाग्यो?
धेरै राम्रो, एकदम सजिलो।
दाइलाई कहिले सोचेको थियो स्कुटर सिकेर लाइसेन्स निकाल्छु जस्तो?
लाथेन,
लागेन, तर निक्लियो।
निक्लियो।
निक्लिएपछि के भने निक्लियो। ल त्यही नै हो। ल दाइलाई एउटा क्वेसन है, अस्ति भर्खर दाइ र म स्याङ्जा वालिङबाट काठमाडौँ आएको, म त्यही रिलेटेड क्वेसन सोध्छु है त। ल दाइ, अस्ति हामी काठमाडौँ ए वालिङबाट काठमाडौँ आयो होइन, त्यहाँदेखिको काठमाडौँसम्मको किलोमिटर चाहिँ 265 छ भने घुम्ती चाहिँ कतिवटा छ ल?
घुम्ती
घुम्ती कतिवटा छ ल? ट्रायल पास गरेपछि त त्यति त सोध्नु पऱ्यो नि होइन। ल घुम्ती कितना था, कितना था घुम्ती?
थाहै छैन कतिवटा हुन्छ अनि त्यत्रो ठाउँमा नि
ल अब ट्रायल त पास गरेँ, अब घुम्ती कतिवटा छ भनेर सोद्धा चाहिँ थाहा भएन रे, फाइदा भयो त। ल ल ट्रायल पास गरेको,
कहाँ थाहा हुने हो नि त्यत्रो घुम्ती अनि उहाँदेखि यहाँसम्म 265 किलोमिटरमा
ल 265 किलोमिटरमा घुम्ती कतिवटा छ भनेर चाहिँ कसैले थाहा छैन भने कमेन्ट गरौँ है कतिवटा हुन्छ। ल लास्टमा भन्नुपर्दा चाहिँ 265 किलोमिटर उहाँदेखि यहाँसम्म आइपुग्यो भने घुम्ती चाहिँ कतिवटा छ ल? घुम्ती चाहिँ जम्मा कतिवटा छ? जम्मा जम्मा ल जम्मा दुईवटा छ है।
जम्मा
कसरी भनेर सोध्नुहुन्छ होला भने एउटा चाहिँ हाम्रो लेफ्ट भयो भने अर्को चाहिँ हाम्रो राइट भयो। ल त्यही नै भयो। ल ट्रायल पास गरेको आज चाहिँ केही जाला है, केही जान्छ जस्तो लागिरहेछ। ल त्यही नै हो, आज जान्छ अरे, तर कहाँ जान्छ, कता जान्छ, के जान्छ त्यो चाहिँ हामीले देखाउँदैनौँ।
जान्छ जान्छ आज
हल्का प्राइभेसी भन्ने चिज पनि हुन्छ, राख्नुपर्छ सबैको। आज मैले खर्च भनेको चाहिँ टक्क लाएर होइन, मैले चाहिँ यो पुरानो हेलमेट अब टक्क लाएर के पुरानो रहेन, 1500को ग्लास हो, टक्क लाएर होइन 1500को ग्लास हो। पहिला चाहिँ मेरो अर्को ग्लास थियो भन्छ, अहिले यो टाइपको ग्लास छ। ल ल यही नै हो। अब पुरानो हेलमेटमा नै होइन टक्क ब्ल्याक एन्ड व्हाइट रेड सबै मिसिएको भने हेलमेट पनि नयाँ। अब गफै गफमा चाहिँ आइयो नास्ता भने नि अब पार्टी भने नि अब हामी खान्छौँ।
नास्ता।
हजुरहरूले त हेर्दै गर्नुहोस् हेर्दै गर्नुहोस्, काम छैन हामीले खाएको हेर्न बाहेक, तर हामीले देखाउँदैनौँ किनभने अब देखायो भने पेट दुख्छ। ल अब एकछिन चाहिँ खाएरै भेटौँ है त। अब हामी चाहिँ नास्ता सास्ता खाएर हिँडिसक्यौँ। आजको भ्लग चाहिँ धेरै लामो हुँदैन होला, छोटो छोटो नै राम्रो हुन्छ भ्लग भनेको। अब फिल्म बनाए पो लामो हुने होइन, अब हल्का छोटो छोटो क्लिप जोडेर हाल्दा हाल्दा अब छोटो मिठो भइहाल्छ। जे चिज पनि छोटो मिठो खानु र हेर्नुमा मजा आउँछ भने। ल त्यही नै भन्दा अब हामी घरतिर रुमतिर जाँदैछौँ।